समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरू जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, भगवान पशुपतिनाथले यहाँहरू सबैलाई कल्याण गर्नुहोस् भन्दै भगवान समक्ष पुकार पनि प्रकट गर्दछौँ। जीवन दर्शन 2 युट्युब च्यानलका विभिन्न आयामहरूमा र विभिन्न परिवेशहरूमा यहाँहरूले हामीलाई दिनुभएको माया, हौसला र सद्भावप्रति हामी अत्यन्तै आभारी छौँ। समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानल स्थापनाको 11औं महिनाको यो अवधिमा यहाँहरूले हामीलाई जुन किसिमको माया, हौसला र सद्भाव प्रदान गर्नुभयो, शब्दभन्दा पनि हामीले भावानुभूतिमै यहाँप्रति हामी हार्दिक कृतज्ञता पनि प्रकट गर्दछौँ। समग्रमा यहाँहरूलाई जीवन दर्शन 2 युट्युब च्यानलका उद्देश्य र हामीले किन स्थापना गर्यौँ र यसभित्र समायोजित हुने विभिन्न भिडियो सामग्रीहरूको बारेमा आज हामीले यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। आशा छ यहाँहरूले यो भिडियोलाई अन्तिम समयसम्म अवश्य पनि हेर्नुहुनेछ। जीवन भनेको प्रकृतिको अनुपम नमुना र ईश्वरीय सृष्टिको सबैभन्दा महत्त्वपूर्ण सृजना जीवन हो। र जीवन जति सहज देखिन्छ त्यति बिल्कुल भोगाइमा हुँदैन र जीवनमा धेरै कुराहरूले हामीलाई प्रभाव बनाइरहेको हुन्छ र जीवन सञ्चालन गर्नका लागि, जीवनलाई एउटा मजबुत बनाउनका लागि, जीवनलाई एउटा अर्थपूर्ण बनाउनका लागि पनि हामीहरूले जीवनलाई कसरी एउटा प्रभावकारी बनाउन सक्छौँ भन्ने विषयमा यहाँहरू समक्ष हामीले यिनै विभिन्न किसिमका उद्देश्यहरूलाई केन्द्रीकृत गरेर जीवन दर्शन 2 युट्युब च्यानल स्थापना गरेका हौँ। समादरणीय दर्शकवृन्द, हामीले जीवन दर्शन 2 युट्युब च्यानलमा विभिन्न किसिमका भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ, जसमा सामाजिक विषयवस्तुहरू पनि समेट्ने गरेका छौँ, आध्यात्मिक विषयवस्तुहरू पनि समेट्ने गरेका छौँ, धर्मशास्त्रसँग सम्बन्धित, ज्योतिषशास्त्रसँग सम्बन्धित अनि जीवन जगतलाई मजबुत बनाउनलाई चाहिने अन्य विभिन्न विषयवस्तुहरूमा पनि हामीले समायोजित भएर भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ र यहाँहरूलाई आगामी दिनहरूमा पनि यस्तै प्रकारका भिडियो सामग्रीहरू हामीले यहाँहरू समक्ष लिएर आउने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। र जीवन दर्शन 2 युट्युब च्यानलको आयाम अलिक विस्तृत छ, व्यापक छ। हामी सङ्कुचित भावना र सङ्कुचित सोचभन्दा अलिक बृहत सोच, विचार र चिन्तनलाई लिएर स्थापना भएका हौँ। र यहाँहरूलाई हामी के आग्रह गर्दछौँ भने आगामी दिनहरूमा हाम्रा भिडियो सामग्रीहरूमा भएका कमी कमजोरीहरूलाई अझ मजबुत बनाउनका लागि यहाँहरूको माया, हौसला र सल्लाहको पनि हामीले अपेक्षा गर्दछौँ र यहाँहरूले दिनुभएको अपार माया र हौसलाले पक्कै हाम्रो युट्युब च्यानल जीवन दर्शन 2 अझ सशक्त बन्ने, अझ परिपूर्ण बन्ने र गन्तव्य बोधतर्फ अघि बढ्न सक्ने हामी पूर्ण विश्वासका साथ अगाडि बढिरहेका छौँ। र समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलले जीवन र जगत अनि प्रकृति अनि ईश्वर अनि अध्यात्म अनि मानव जीवन लगायतका विभिन्न विषयवस्तुहरूमा हामीले समेट्दै विषयवस्तुहरूलाई समायोजन गर्दै आगामी अङ्कहरूमा पनि यी र यस्तै किसिमका विषयवस्तुहरूलाई समेट्ने हामीले प्रतिबद्धता पनि व्यक्त गर्दछौँ र यहाँहरूको माया, हौसला र सद्भावप्रति हामी सदैव ऋणी पनि रहिरहनेछौँ। आगामी दिनहरूमा यहाँहरूले हामीलाई थप सुझाव दिनुहुनेछ कि युट्युब च्यानल जीवन दर्शन 2 अझ परिपूर्ण बनाउनका लागि, जीवन दर्शन 2लाई अझ अर्थपूर्ण बनाउनका लागि यहाँहरूले हामीलाई दिनुहुने हौसला, सद्भाव र सल्लाह नै अझ महत्त्वपूर्ण हुने हामी जानकारी गराउँछौँ। र आगामी अङ्कदेखि विशेष व्यक्तिहरूको साक्षात्कार, अन्तर्वार्ता, विशेष व्यक्तिसँगहरूको भेट अनि जीवन र जगतका अन्य विभिन्न विषयवस्तुहरूसँग पनि हामी समायोजित भएर अन्य भिडियो सामग्रीहरू प्रस्तुत गर्ने प्रतिबद्धता व्यक्त गर्दै जीवन दर्शन 2 युट्युब च्यानलको यो सामग्री आगामी दिनहरूमा अझ मजबुत बनोस्, अझ प्रेरणादायी बनोस् र अझ अर्थपूर्ण बनोस् र यहाँहरूप्रति हामी अझ मूर्त रूपमा अगाडि बढ्ने सकौँ र हामीलाई भगवान पशुपतिनाथले सदैव आशीर्वाद दिनुहोस्। यहाँहरूको माया, आशा र भरोसा नै हाम्रो जीवन दर्शन 2 युट्युब च्यानलको आधिकारिकता हो र 1 अगस्तदेखि हामीले स्थापना गरेको युट्युब च्यानल 11औं महिनाको यो प्रवेशमा 11 महिनाको निरन्तरतामा हामी अघि बढिरहेका छौँ। आगामी अध्यायहरूमा पनि यहाँहरूको यस्तै माया, हौसला अनि सत्प्रेरणाको अपेक्षा गर्दै र हामी जीवन दर्शन 2 युट्युब च्यानल परिवार सदैव यहाँहरूप्रति ऋणी रहिरहने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूका हर पल, हर दिन, हर समय भगवानले सदैव यहाँहरूलाई आशीर्वाद दिनुहोस्। सुख, शान्ति, समृद्धि, ऐश्वर्यको कामनासहित जीवन दर्शन 2 युट्युब च्यानल परिवारको तर्फबाट यहाँहरूलाई पुनः हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा यहाँहरूको पूर्ण उपस्थितिको अपेक्षा गर्दै यो छोटो भिडियो क्लिपबाट हामी बिदा माग्यौँ। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, भगवान् पशुपतिनाथले सदैव कल्याण गर्नुहोस्। ओम जय श्री पशुपतिनाथाय नमो नमः।